प्रवेशद्वार अगाडि चाहिँ यो बगमबेली फुलले ढकमक्क छोप्दैछ, यस्तो छ।
गर्दा चाहिँ दुईतिर माथि पनि त्यसैले हुँदैन र भनेर भनिराख्नु भएको छ। अब टिकट धेरै छापाएको हुनाले चाहिँ अहिले दुईतिरबाट टिकट दिइराख्नु।
सकभर यो सबैको नै राखिदेऊ भन्ने होइन कोसिस हो, तर अब कसैको
हजुर। अब सकिएको जति त अब गमला पनि सकिँदै जान्छ, त्यसको नाम पनि टाँस्दै जाने, सकिँदै जान्छ, टाँस्दै जाने, त्यसरी नै।
प्याजी कलरमा छ है, यति धेरै कलरमा यति ढकमक्क फुलेको छ।
छैन, तल्लोमा बनाउने पनि भनेको होइन रजन दाजुले।
यो उसको लागि चाहिँ सक्यो होला।
यसको अब सक्यो अब। यहाँ चाहिँ सकेको होला तल्लोमा।
ए र यो चाहिँ यो छेउछेउमा खाली ठाउँ चाहिँ ढुङ्गा भरिनेछ, ढुङ्गा। नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि म श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि आइसकेको छु र अहिले चाहिँ विशेष गरी यो फुलको सिजन भएर हो कि है, यति धेरै फुलहरू फुलिरहेको छ। यहाँबाट आज देखाउँदै जान्छु म। प्लान्टहरू त अब प्लान्टै भइहाल्यो होइन, जहिले नै हरियो नै हुन्छ। र यो धुपी निकै टाढोबाट ल्याएर रोपिदिनु भएको हो र साग पनि रोप्नु भएको छ गीता दिदीले। यो प्रवेशद्वार अगाडि को जानकारी दिँदैछु। र अहिले पानी बिहान मात्र लाउनु भएको जस्तो छ है, चिसो चिसो छ भने यहाँ बगमबेली यति धेरै फुलेको छ है। यहाँ हाम्रो यो प्रवेशद्वार अगाडि चाहिँ यो बगमबेली फुलले ढकमक्क छोप्दैछ, यस्तो छ। श्रम संस्कृति पार्क प्रवेशद्वार अगाडि यतापट्टिको त कुरै नगरौँ है, फुलै फुल छ, फुलले ढकमक्क हुँदै छ पछिल्लो समय श्रम संस्कृति पार्क प्रवेशद्वार होइन, बस्ने फलैचा नजिकै। यो चाहिँ विशेष गरी दाताहरूले नै राखिदिनु भएको हो होइन। र यता पनि नमस्कार, आज तपाईँको पालो?
नमस्ते। हजुर।
ए के छ आजको आउजाउ गर्नेहरू, घुम्न आउनेहरूको?
आज
हजुर
यस ठिकै आइराख्नु भएको छ। अब अलिक जाडो मौसम बढेको छ, अस्तिभन्दा चाहिँ अलिक कम हुनुहुन्छ।
ठिकै छ है। ओ अहिले अब स्कुल अफिस पनि लाग्न थाल्यो नि त, छुट्टी जस्तो चाहिँ छैन, ठिकै छ।
हजुर। छैन हजुर। हजुर।
र अब तल त टिकट वारिपारी होइन, जहाँ काट्दा पनि नियम छ, तर यहाँ चाहिँ के छ तपाईँकोमा, केही चेन्जिङ भएको छ?
यहाँ केही चेन्जिङ भएको छैन। तलकोले गर्दा चाहिँ दुईतिर माथि पनि त्यसैले हुँदैन र भनेर भनिराख्नु भएको छ। अब टिकट धेरै छापाएको हुनाले चाहिँ अहिले दुईतिरबाट टिकट दिइराख्नु भएको छ नि त।
ओहो
अनि अब त्यो सकेपछि चाहिँ एक ठाउँ हुन्छ भनेको सुनिरहेको छु मैले पनि।
ए अहिले चाहिँ दुईवटा नै बोक्नु पर्यो होइन, अब एकै ठाउँमा काटे पनि दुईवटा टिकटै बोकेर हिँड्नु पर्यो।
हजुर। अनि अलिक झुकिराख्नु भएको छ।
हजुर
तर अब तल अहिले त्यो टिकट नसकेको हुनाले, धेरै छपाएको हुनाले अब त्यो सकेपछि चाहिँ एकै ठाउँमा हुन्छ टिकट।
एउटा होइन, एउटा
हजुर, एउटा टिकट हुन्छ यहाँ, एउटा हुन्छ, दुई ठाउँ हुन्छ तल।
ए यहाँ र तल गरेर दुईवटा।
हजुर।
आरा धरानलाई त सङ्गल बनाउन अलिक गाह्रो गाह्रै छ है, किनभने टाढो पनि भयो, धेरै आउनुहुन्छ पनि आउनुहुन्न पनि।
हजुर। अलिक टाढा पनि भयो। हजुर। त्यो कसैलाई अब तलै मात्रै यो गरेर हुन्छ, कसैलाई अब यहीँ मात्रै छिरेर जान्छु भन्दा नि अब आफ्नो खुसीको कुरा हो त्यो चाहिँ।
हो, समयको कुरा पनि हो होइन, यति ठुलो ठाउँ घुम्नलाई टाइम पनि लाग्छ।
हजुर।
अब कसैले आरा धरानै मात्रै घुमेको छुइनँ म यहाँ मात्रै भन्ने पनि हुन्छ, उहाँहरूको लागि पनि आरा धरानमा चाहिँ यो आरा धरान जाने टिकट चाहिँ चेन्ज हुँदैन,
हजुर। चेन्ज भएको छैन अहिलेसम्म चाहिँ।
हुँदैन पनि होला है, के छ हल्ला?
खै त्यो चाहिँ अब त्यो चाहिँ मैले केही थाहा पाएको छुइनँ।
ए हल्ला छैन है, हल्ला छैन भनेपछि चेन्ज हुँदैन होला।
हजुर।
तलको चाहिँ अब 35 भनेर लेख्नु भएको छ नि त, रक गार्डन अगाडि हामी देख्न सक्छौँ।
हजुर। हजुर।
तर अहिले टिकट चाहिँ दुईवटा, किनभने अघि तपाईँले जानकारी दिनुभयो नि धेरै छपाउनु भएको छ, त्यही भएर अब त्यो नसकिएसम्म त होइन खेर फाल्ने कुरा पनि भएन।
हजुर। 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 हजुर, त्यही भएर।
त्यो सकेपछि चाहिँ एउटामै आउनेछ। ल हस्, जानकारीको लागि धन्यवाद है।
हस्, धन्यवाद।
जाडो जाडो भयो भनेर तपाईँको लुगाले पनि जानकारी दिइरहेछ।
यो भित्र चाहिँ खै बाहिर चाहिँ गर्मी छ कि भित्र चिसो भइरहेको छ, बाहिर पनि चिसै होला अब।
चिसै छ, चिसै। ल, यहाँ चाहिँ हाम्रो टिकट घरमा होइन कुराकानी गरेँ। अब भने म भित्र जाँदैछु। श्रमदान चाैतारामा आइसकेँ। यहाँ टिकटबारे पनि थोरै कुराकानी गरेँ, किनभने टिकटबारे धेरैजना झुकिनुहुन्छ क्या, अब यहाँ पनि त्यसले नै काम गर्ने हो कि भन्ने पनि हुन्छ नि त, तर त्यस्तो छैन। ल, यहाँ पनि यति धेरै फुल फुल्दैछ कि है, फुलले ढकमक्क हुँदैछ है श्रम पार्क चाहिँ पछिल्लो समय। ल, यहाँ चाहिँ बस्ने फलाइचामाथि चाहिँ फुलले छोपिँदैछ, यस्तो छ। यसरी घुमेर फर्किँदै हुनुहुन्छ उहाँहरू भने म चाहिँ भर्खरै जाँदैछु। अहिले यहाँ जस्तै धमाधम यहाँ के गर्दै हुनुहुन्छ म जान्छु, यो आवाजले गर्दा होइन त्यति बोलेको पनि सुनिँदैन होला। ल, यहाँ चाहिँ अब जे भनेर आफूले सोच्दा पनि हुन्छ है, आफूले यो जानु अगाडि चाहिँ ढोग्ने पूजा गर्ने, यो चाहिँ अब ढुङ्गा राखिदिनु भएको छ देउता, यस्तो छ। थान भनौँ न, थान भन्दा पनि भयो, जे सम्झिँदा पनि भयो आफूले। ल, यहाँ चाहिँ दाताहरूको नाम धमाधम राख्दै हुनुहुँदो रहेछ है। नमस्कार दाइ, के हुँदैछ घ्याराको?
नमस्कार। यहाँ चाहिँ हाम्रो दाताहरूको नाम टाँस्ने काम।
ए गमलामा?
हजुर हजुर, गमलाको दाताहरूको नाम टाँस्ने काम हुँदैछ।
ओहो, भनेपछि धेरै त टाँसिसक्नु भएको थियो होइन, केही चाहिँ यो नाम प्लेट चाहिँ यहाँ बन्दैन भन्ने पनि होइन, यो काठमाडौँमा बन्ने कुराले गर्दा अलिक ढिलो ढिलो आएको कारणले गर्दा आज धमाधम यतापट्टि सक्नु भएको कि क्या हो?
हजुर हजुर। हजुर हजुर हजुर। हजुर हजुर हजुर। छैन, सकेको छैन, अब लाउँदै जाँदै गरेको हो।
ए, अहिले चाहिँ लाउँदै जाँदै हुनुहुन्छ।
हजुर हजुर
लगभग यहाँ तलैबाट हो कि कसो हो दाइ?
हजुर, तलैबाट हो, तलैबाट लाउँदैछौँ।
ए
अब यता कता कता दुईवटा छुटेकोहरू फेरि अब आउँछ।
ए ए छुट्यो कि अब सबै सकेको दाजु?
अहिले सकिएको छैन, अब एउटा दुइटा अझै आउनु बाँकी छ उहाँ लेखेर।
ए हजुर।
अब यहाँ आएको आएको जति चाहिँ हान्दैछौँ। अब त्यस धेरै छैन अब।
ए, अब चाहिँ धेरैजनाको छैन है, लगभग प्राय सबैजनाको नै आइसक्यो, अब केही को बाँकी।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
अब यहाँ धमाधम यो गमला बन्दै गरेको पनि त आउनु बाँकी नै होला होइन?
यो त्यो आउनु बाँकी छ, कुनै यो बनिसकेकोहरूको चाहिँ आइसकेको छ त्यसरी।
सकभर यो सबैको नै राखिदेऊ भन्ने होइन कोसिस हो, तर अब कसैको
हजुर। अब सकिएको जति त अब गमला पनि सकिँदै जान्छ, त्यसको नाम पनि टाँस्दै जाने, सकिँदै जान्छ, टाँस्दै जाने, त्यसरी नै गर्ने हो अब।
यहाँ चाहिँ कोही अब दाताहरू आउनुभयो भने पनि उहाँहरूले हेर्नुभयो भने होइन, ल मेरो नाम चाहिँ अब बसिसकेछ, अब कोही आफन्तहरू आउनुभयो भने पनि होइन नामले चिन्नुहुन्छ नि त, त्यो भएर पनि काम सक्दै र यहाँ दाताको नाम चाहिँ राखिदिँदै अगाडि बढ्दै।
हजुर हजुर। हजुर। बसेछ भनेर। हजुर हजुर। हजुर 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 हजुर। राख्दै हजुर हजुर।
ल दाइलाई थोरै डिस्टर्ब है, ल हस्, जस्तैलाई कामै अड्काउनु पर्यो किनभने आवाजले सुन्दैन होइन।
ल हुन्छ हुन्छ, हस्।
ल यहाँ गएँ, यो चाहिँ बाटो जाने बाटोमा को साइडको है, यो दाताको नाम चाहिँ स्वर्गीय बुवा गजरन शाक्य, स्वर्गीय आमा लक्ष्मी देवी शाक्यको स्मृतिमा यो गमला फुलसहितको स्तम्भ निर्माण गरिदिनु भएको छ भन्नुभएको छ। सौजन्य हर्कराज शाक्य, धरान 13 अमरपथ, मिति 2081 साल असार है, यस्तो छ। ल यतापट्टिको पनि म पढिदिइहाल्छु है, नजिकै हुनुहुन्छ नि त। गमला सौजन्यकर्ता श्रीमान नरेन्द्र कुमार गुरुङ, श्रीमती लक्ष्मी गुरुङ, पोखरा, हाल युके हुनुहुँदो रहेछ है। ल यस्तो छ, फुल आउँदैछ, फुल फुल्दैछ, यति धेरै ढकमक्क फुल फुलेको छ। अहिले म टिकट घर नजिकै छु, श्रमदान चाैतारामा छु र अब चाहिँ यता आज यताबाट जानु पर्यो गमलाको काम यहाँ यताउति पनि लाउँदै हुनुहुन्छ है, यहाँउति पनि छ यसरी। ल ल फुलको देखाउनु पर्यो आज धेरैभन्दा धेरै चाहिँ। यो फुल चाहिँ छानामा छानामा चढाउनको लागि हैन यस्तरी फिजाउनु भएको छ। यता जाउँ ल। नमस्कार दाजु, धमाधम हैन दाताको नाम राख्दै हुनुहुन्छ उहाँहरू धमाधम। ल फुल चाहिँ यति धेरै फुल्दैछ है, बगमबेली फुल गएर फर्किँदै हुनुहुन्छ उहाँहरू पनि। म जाँदैछु। ल यहाँ माथिको पनि इन्टरलकको काम पनि सकिसक्नु भएको रहेछ। यहाँ जाउँ, यहाँबाट देखाउँदै जाउँ है। धारा भइहाल्यो। यहाँ यसरी नाम प्लेट तयार पार्दै हुनुहुन्छ दाइ, भने जस्तै लगाउँदै हुनुहुन्छ। यहाँ चाहिँ यस्तो छ है। ल इन्टरलकको काम चाहिँ सकिएको भनेर अब जानकारी दिउँ। ल नमस्कार। ओहो टेबल त यता पो आइपुगेछ त है।
हजुर।
टेबलसँगै इन्टरलकको काम पनि सकिसक्नु भएछ।
टेबल अब सक्यो,
ए टेबल सकेको हो?
सक्यो
उता छैन, तल्लोमा बनाउने पनि भनेको होइन रजन दाजुले?
यो उसको लागि चाहिँ सक्यो होला।
यसको अब सक्यो। अब
ए
यहाँ चाहिँ सकेको होला, तल्लोमा चाहिँ खोइ भन्दै हुनुहुन्थ्यो दाइले।
तल्लोमा अब फर्माल यही खलेर लाउने कि तल
हिजो।
ए ए तल्लोपट्टि फेरि थपिँदैछ है।
तल्लो पनि भन्नु चाहिँ भएको थियो, अब हेरौँ फेरि पनि।
अब हेरौँ यहाँ चाहिँ कतिवटा बनाउनु भयो
दुईवटा हेरौँ।
जम्मा?
हजुर।
परदेखिको जम्मा सबै के
ए जम्मा जम्मी त्यो त गर्नै पर्छ।
11वटा होला,
11वटा,
12वटा छ नि, 11
11 र 12मा भन्दै हुनुहुन्छ। अहिले म गन्दै जान्छु।
11वटा होला, 11वटा।
ल आज यो दुईटा हो।
हजुर।
यो दुईवटा उता ढलाइ गऱ्यौँ, उता उ कुना कुना
ए ल ढलाई होइन, यो इन्टरलकको काम हजुर
सानो ढलाइ गर्ने, रङ लाउने, यस्तो यो सानो काम हो कि काम देख्दैन तर टाइम लाग्छ,
है। काम चाहिँ कति पनि भयो जस्तो नलाग्ने, तर टाइम चाहिँ
देखिँदैन। अब अरू झ्याप झ्याप काम ठुलो ठुलो काम चाहिँ देख्छ कि यो सानो सानोमा चाहिँ देखिँदैन कि।
तपाईँहरूको काम के देखेको छ नि, यति धेरै यो टेबल रुख जस्तै देखिने टेबल तयार गर्नुभएको छ है। यसलाई अब यो उसले गर्दा होला है, यो फ्रेमले गर्दा यति राम्रो भएको।
फ्रेमले गर्दा दाइको, अब दाइले बनाउनु भएको होला यो फ्रेम होइन, दाइकै यो उसबाट होइन, रुखको अनि रोजन दाइको यो डिजाइनले गर्दाखेरि राम्रो देखिन्छ, रुख जस्तै देखिन्छ ठ्याक्कै।
हो, रुखको त्यो हुन्छ नि जरादेखि होइन, अलिकति त ठुटा ठुटा
अझै रुखको त्यो कलर अझै हाल्नु पायो भने अझै राम्रो देख्छ जस्तो लाग्छ है म त।
अझ यो कलरै बसेको छैन नि होइन।
रुखको कलर लगायो भने अझै राम्रो देखिन्छ होला जस्तो छ।
ओहो ल
अहिले त राम्रै देखिरहेको छु।
कलर लाउन बाँकी छ होइन, धेरै काम बाँकी छ।
दाइले गर्दै हुनुहुन्छ, उता भ्याइ नभए होला घरमा पनि, उता मूर्तिमा होइन, यहाँ उयो सोफाहरूमा
हो नि,
मूर्ति बनाउनु यहाँ लागेको छ।
बनाउँदै हुनुहुन्छ कि जस्तो लाग्छ दाइ। अनि भ्याउनु भएको छैन, भ्याएको बेला त आउनुहुन्छ नि त, हामीलाई यहाँ काम देखाउनुहुन्छ।
हो हो।
अब भ्याउनु भएको छैन आज, अनि आउनु भएको छैन बिहानदेखि उहाँ
आज आएन
ओहो बिहानदेखि स्टुडियोमै व्यस्त।
रोजन दाइ आउनु भएको छैन। हजुर व्यस्त होला, काम गरे गरे गर्नुहुन्छ यहाँ आउँदा पनि है, उहाँ काम गरे गरे गर्नुहुन्छ।
हो, यहाँ आउँदा पनि चुप लाएर बस्नुहुन्न होइन
हजुर काममा चाहिँ एकदम जोड दिनुहुन्छ क्या, त्यो रात परेकै थाहा हुँदैन उहाँलाई, गरे गरे गर्नुहुन्छ।
है। रात परेकै समय गएकै होइन।
हजुर
ल एकदमै यो चाहिँ
गरे गरे गर्नुहुन्छ।
एक दुईजना छ यहाँ, फुल गोड्ने एउटा छ नि हो, त्यो पनि
हो
दिदी
रातिसम्म देख्दैन उसले, काम गरिरहन्छ।
काम गर्नुहुन्छ, गीता दिदी होला सायद।
गीता गीता दिदी हो,
उहाँ पनि धेरै गरेको होइन, निकै उयो हेर्छ उहाँलाई, निकै काम चाहिँ निकै उयो गर्नु हुँदो रहेछ क्या उहाँले पनि धेरै गरे गरे गर्नुहुन्छ, रात परेकै थाहा पाउनुहुन्न उहाँ पनि।
काम चाहिँ धुममा हुन्छ, रात परेको थाहा हुँदैन।
काम गरेको गरेकै होइन,
यति सक्नुपर्ने भाइ भन्नुहुन्छ क्या, यति सक्नुपर्ने, नजाने
नसकी चाहिँ नजाने।
त्यो सक्नु सक्नु त रात परिहाल्छ। अनि भरे मोटरसाइकलमा जानुहुन्छ नि उता,
गरेको गरे एक्लै गर्नुहुन्छ क्या,
हो,
स्कुटरमा जान्छ, रात परिहाल्छ,
एक्लै गरे गरे। उहाँको काम पनि जे होस् राम्रो छ, उहाँले काममा धेरै ध्यान दिनुहुन्छ।
यहाँ बसेर चाहिँ तपाईँहरू काम मात्रै गर्नुहुन्न, यताउता पनि है, कसले कसरी काम गर्दैछ होइन
गर्छ भनेर हामीले यसो विचार्छौँ नि त।
है,
हजुर तर जे होस् काम चाहिँ मजाले गर्नुहुन्छ उहाँले।
रात परेको थाहा हुँदैन उसलाई।
हजुर
समय गएकै थाहा नहुने गरी।
थाहा हुँदैन। हजुर उहाँ गीता दिदीलाई
अहिले गीता दिदीको कुरा हुँदैछ यहाँ चाहिँ,
काम अनि रात परेको थाहै हुँदैन नि त्यस्तो भएर।
रात परेको थाहा नै नपर्ने गरी काम गर्नुहुन्छ।
सोध्यो सकेकै राम्रो हुनु त, काम गर्नु चाहिँ लागिआएको हो नि त होइन खासमा त।
ल अहिले उहाँहरूसँग कुराकानी सँगै उहाँहरूको काम देखाउँदैछु। अहिले चाहिँ यो काम सकेर सफा गर्ने काम होइन।
हजुर यहाँ अलिअलि मसलाहरू अब लाउँदाखेरि छिटाएर झर्छ नि त, अनि त्यसलाई यो टाइलमा लाग्छ यो ब्लकमा, अनि हजुर अलिक यो धेरै टालिन्छ कि, त्यही भएर अहिले आलोमै धोयौँ भने अलिक सफा हुन्छ, टाँसिँदैन, राम्रो हुन्छ।
हो हो हो, सुकेपछि जाँदैन, जान्छ पनि होइन। ल यो सबैभन्दा ठुलो यो टार होइन, जे भने पनि टार के भन्नुहुन्छ यसलाई?
हजुर हजुर,
टार त होला नि होइन, कि गरा कि के भन्ने?
यो
हजुर
गोरा भन्दा नि हुन्छ होला होइन मामा, यो अब के भन्ने अब यसलाई,
यसलाई
आफ्नो नातिले सोध्नुपर्छ।
यो ठाउँलाई
श्रमदान चौतारा भन्छ।
अरे ठुलो
होइन के अब हुन्छ नि स्टेप स्टेप, यो
यो कति ठुलो छ, यो के भन्छ ठुलोलाई जेठा हुन्छ कान्छा हुन्छ, यो मैले कि जेठी
जेठा
यो यस्तो होला, हेर्दा त स्टेप स्टेप अब ठुलो हुँदै जेठा माइला सानो
स्टेप स्टेपको भनेको। हामी जेठामा छौँ।
यो चाहिँ सबै जेठो होला,
जेठा भन्नु पर्यो।
ल यहाँ आज फेरि नाम
सबैभन्दा ठुलो चाहिँ यही हो। यताबाट हेर्दा यो ठुलो, अब उताबाट हेर्दा अब यो पछाडि हुन्छ फेरि।
हजुर हो कान्छा सानोलाई होइन,
लास्टमा कान्छा होला त्यो तलको
सानो छ सानो।
यो चाहिँ जेठा गरा हो।
जेठा।
ल जेठा गरा यो चाहिँ है सबैभन्दा ठुलो पनि र धेरै संरचना होइन।
सबैभन्दा ठुलो गोराहरूमध्ये। हजुर, स्पेस पनि भएको यही हो, यही हो स्पेस पनि भएको, अलिक सबैभन्दा हेर्नु लायकको ठुलो
हो
अनि खै बाजु त होइन,
स्पेस
हो
उता हाम्रो यहाँ हाम्रो
यही हो। अब यहाँ अब मूर्तिहरू राख्नुहुन्छ भन्नुहुन्छ दाजुले, रोशन दाजुले, यहाँ खै के के मजाले राख्नुहुन्छ।
हजुर। यो खाली ठाउँ चाहिँ किन राख्नु भएको छ यहाँ? अब ढुङ्गा?
यहाँ उयो हाल, यहाँ उयो हाल्ने भन्दैछ नि, गिटीहरू, गिटी ढुङ्गाहरू
ल बिहान हुँदैन, बिहान 8 बजी बिहान हुँदैन।
ए ए
यहाँ राख्ने अरे क्या। त्यो त एउटा श्रमको हो नि त यो, खासमा श्रमको, अनि त्यही भनेर त्यसलाई हेरौँ भनेर क्या, एउटा जनाउनु भनेर
हो, नमस्कार। यहाँ चाहिँ यस्तो थियो भनेर होइन, त्यसलाई चाहिँ नमे।
ढुङ्गा राख्ने गिटी राख्ने भन्ने कुरा आइरहेको छ दाजुले।
ए ए ओहो है। ल अहिले चाहिँ इन्टरलकको काम पनि फिनिसिङ हुँदै जस्तो छ। यता जाउँ, यस्तो छ। ल सक्नु भएको हो आजबाट चाहिँ कि के हो?
अब चाहिँ आजबाट इन्टरलक सकिएको घोषणा गर्दछु।
ल आजबाट चाहिँ घोषणा अरे, नत्र गाह्रै हुन्छ क्या, सकिन्छ सकिँदैन है।
हजुर, होइन पनि अब ठ्याक्कै यसको अगाडिपट्टि दुई चारवटा लाग्ने छ, त्यहाँबाट आजबाट इन्टरलकको काम सकिएको घोषणा सबैजनालाई
गर्दैछौँ होइन।
एकजना
घोषणा गर्दछु है। हाम्रो श्रमदान चौताराको इन्टरलक लाउनु काम सकियो, सकिँदैछ।
इन्टरलकको काम चाहिँ आजबाट सकिँदैछ अरे है। ल आज चाहिँ यो इन्टरलक लाउने
हाम्रो उहाँ गोपालले हेर्दैछ कुकुर त्यहाँ स्याहारेको कि सानो कुकुर छ कि एउटा बिजो, त्यहाँ मैले राखेको छु होइन, बिजो भने खाना दिँदै राखेको, बिहान आउँदा दही दिन्छु, चिउरा दही मुछिया दिनुपर्छ खान्छ।
यहाँ पर दाईहरू। ए हजुर कहाँबाट आएको कि यहीँको?
त्यो सानो एउटा कुकुर थिएन लुटिन लुटे त्यो मर्न कुकुर त्यहाँ हामीले राखेको छु।
ए ए ए हजुर हजुर हजुर। ए ए
आज बिस्कुटमा देखाउनु भनेको, उसलाई अन्डा दिन्छु भनेको, हिजो मात्रै ल्याएर दिएँ, आज छैन। अनि जाँदा चिन्दिनँ भन्छ कि, अनि अघि भनिदिएको मैले चिन्दिनँ भने कि गोपालले यहाँ अन्डा लाने भनेको छ, बिस्कुट लाने भनेको छ भने कि चिन्दिनँ
ए गोपाल दाईले चाहिँ ल्याएर खुवाउनु न भन्नुभयो।
खुवाउनु भनेर ऊ गएर खेल्यो।
ओहो
अनि म लिनु जाँदा कि चिन्दिनँ भने कि
अब यस्तो पनि होला नि सर, अब गोपाल सर त्यति साह्रो दोकानतिर पनि छिर्नु हुँदैन, त्यही भएर पनि अब दोकानको सबैले त चिनेको छैनन् होला।
हो।
अहिले भनिराखेको छु, त्यतिखेर ल्याउन पनि हुन्छ भने क्या।
ए अहिले भनिदिएर आएँ।
11 नम्बर दोकानको 11 नम्बरकोले चिन्दिनँ भन्नुभयो र हाम्रो बाजेलाई। 11 नम्बर, 11 नम्बर यताको सुरुको होइन, 11 नम्बर
11 नम्बर 1 नम्बर,
ए ए
11 नम्बर हो।
एक त तल तल तल
अँ सबैभन्दा तल्लो।
मैले खाना खाने ठाउँ छ।
त्यहाँ ल्याउँदा कहाँ त्यो त दुधो धेरै
ल अहिले चाहिँ उहाँहरू चाहिँ यहाँ एउटा कुकुरको बच्चा होइन रहेछ नि त।
बच्चा होइन, बच्चा होइन ठुलै हो फेरि,
अनि ए ठुलै हो तर खानपिन नमिलेर सानो।
त्यो सानो त्यो लुतोले भेटेर अस्ति झन् सुई लगायो, त्यो भ्याक्सिन के भन्छ त्यो सुई लगाएर अहिले झन् त्यो सुईले गर्दा झन् कमजोर भयो क्या।
ए हो ओहो
त्यसले गर्दा क्या अब दिउँबाट हाम्रोमा पैसा हुँदैन होइन, अनि उसले झन् गर्नु भने गर्छु भन्थ्यो, तर गर्नु सकेको छैन कि, उसले।
हो। ए ए गोपाल राई दाई डिजाइनर दाईले चाहिँ ल्याएर खानेकुराहरू दिनुहोस् भन्नुभएको रहेछ। उहाँ पनि अब यो एकदमै प्रेमी भनौँ न, त्यही भएर पनि उहाँ चाहिँ यस्तो काममा चाहिँ जोडिनुहुन्छ।
बाजे त भयो कि
र अहिले म मौनता क्षेत्रको उद्घाटन चाहिँ हिजो भएको छ है।
ल
ममता क्षेत्र जाने बाटो भनेर यहाँ यो सिग्नल बोर्ड होइन, बोर्ड पनि राखिएको छ।
आज बिहारीहरू गयो, निजगढ कि के भन्ने ठाउँबाट आएको थियो।
हजुर।
बिहारदेखि कमसेकम थुप्रै बेला ग्रुप थियो, पठाइदिएको माथि हेर्नु गयो।
ए
अब कहाँदेखि इन्डियादेखि आएको भन्छ।
अलिकति धुलो उठाउने
ए ए धुलो उठाउने बेला भयो है। ल, आजबाट सकिँदैछ
सकिँदैछ,
र यो बिच भाग चाहिँ किन राख्नु भएको भनेर धेरैले सोध्नु होला।
फाइनल गर्नु भनेको।
यहाँ चाहिँ हामी के राख्छौँ थोरै भनिदिनु त।
यहाँ ढुङ्गा बस्छ तपाईँको, यहाँ मूर्तिले चाहिँ त्यो ढुङ्गालाई टिपेर पोख्ने हुन्छ भन्नुभएको थियो रोजन दाइले।
हजुर।
यहाँ चाहिँ ढुङ्गा राख्ने
अनि यो योहरू चाहिँ उभिएर फोटो खिच्ने ठाउँ नै हो नि होइन, कि के गर्ने हो?
अनि हाम्रो
यहाँ
हजुर,
त तपाईँको फुल रोप्ने
होइन फुल रोप्ने हो।
यता अगाडि।
यहाँ अगाडि, यहाँ हुँदैन, गिटी बस्छ, गिटी हाल्ने कुरा गर्दै हुनुहुन्थ्यो, के हुन्छ अब
हजुर। ए
होइन यहाँ ग्रुप
है,
पछि गिटी हुन्छ कि फुल रोप्नुहुन्छ कि हरियो के गर्नुहुन्छ अब त्यो अलि डिसिजन चाहिँ भएको छैन।
थियो त, ग्रुप छैन त आज त के हो, कहाँ गएछ ग्रुप?
तर तपाईँहरूको कुराकानी चाहिँ यहाँ गिटी लाउने होइन,
गिटी लाउने कुरा चाहिँ हुँदैछ के छ, अब
अब पछि चेन्ज भयो भने चाहिँ अब हामी जान्दैनौँ।
चेन्ज भयो भने हामी जान्दैनौँ त्यस्तो
ल हस्, धन्यवाद है। तपाईँको धुलो उडाउने काम यहाँ छ, अनि त्यही भएर अलिक टाढा टाढा जाउँ है भन्दै हुनुहुन्छ भने यो रुख जस्तै देखिने टेबल भनौँ न है, रुखको डिजाइनमा के भने रुख जस्तै देखिने टेबल चाहिँ यो भएको छ है, यस्तो राम्रो भएको छ। अब यहाँ फलैचा आएपछि अझ धेरै राम्रो हुनेछ। र श्रमदान चौतारामा छु र श्रमदान चौतारामा चाहिँ यति धेरै यो बगमबेली फुलहरू फुल्दैछन् है। आज चाहिँ विशेष गरी यहाँ अरू काम भन्दा पनि मलाई चाहिँ फुलमै आँखा गइरहेछ क्या, फुल यति राम्रो राम्रो कलरमा है। फेरि ल यसरी दाताहरूले लगाइदिनु भएको छ र फुलेको पनि छ है। यो फुलेपछि यो अब काम सके पनि यो फुलहरू फुलिनसके चाहिँ यो श्रमदान चौताराको उद्घाटन चाहिँ नगर्ने भनेर रोजन दाइले किन भन्नुभएको भन्दा चाहिँ यो फुल फुलेपछि चाहिँ यति राम्रो देखिँदो रहेछ है। अहिले फुल्दै मात्र छ। ल अहिले यहाँ के गर्दै हुनुहुन्छ?
टाली ब्लकमा यो डस्ट हालेको।
मसला भर्ने काम हो?
यहाँनिर यसरी हाल्नुपर्ने अरे।
ए खाली खाली ठाउँमा। ल अहिले इन्टरलक लगाइसकेपछि चाहिँ यस्तो देखिएको छ र अहिले यो फिनिसिङ अब सकिएको होइन काम, अब यो डस भन्दो रहेछ, यो इन्टरलकसँग लाउने यो बालुवा जस्तै लाग्छ होइन, हामीलाई चाहिँ बालुवा जस्तै देख्छौँ तर डस भन्नु हुँदो रहेछ। यो चाहिँ अहिले भर्ने काम हुँदैछ है, यस्तो छ। ल यहाँ टार्जन दाइ आइसक्नु भएको छ, टार्जन दाइ आफ्नै कामले हिँडिराख्नु भएको छ भने यहाँ चाहिँ मूर्ति आउन बाँकी छ। यहाँ मूर्तिहरूको लागि पनि होला रोजन दाइ एकदमै व्यस्त हुनुहुन्छ। यस्तो छ है दर्शक महानुभाव, अहिले म श्रमदान चौताराको देखाइरहेको छु काम। अब यो चाहिँ यो छेउछेउमा खाली ठाउँ चाहिँ ढुङ्गा भरिनेछ, ढुङ्गा भन्दा पनि मिसगिट्टी भरिनेछ, यस्तो बनेको छ है। यो चाहिँ ए ब्लक हुन्छ होला भोलिको दिनमा चाहिँ, अब त्यस्तो बनाएर नै राख्ने भन्ने हुन्छ दाइहरूले। अब अहिले चाहिँ अब ठुलो टार भने पनि होइन, जेठा माइला जे भने पनि भोलिको दिनमा चाहिँ नम्बर वाइज भएर बस्नेछ है। यस्तो छ है। फुल चाहिँ यति धेरै फुल्दैछ। अझ म यो श्रमदानमा फुलेको फुलहरू देखाउँछु है, होइन। ल बगमबेली को कलरहरू छुन त मिल्दैन है, मैले टाढैबाट समातेर देखाएँ। यहाँ दाताहरूको हो सबै होइन। दर्शक महानुभाव, अहिले म चाहिँ आज विशेष गरी यो श्रमदान चौतारामा फुलेको बगमबेली फुलहरू देखाइरहेको छु। श्रमदान चौतारा बगमबेलीले ढकमक्क हुँदैछ। श्रमदान चौतारामा चाहिँ बगमबेली फुलेर ढकमक्क है, ढकमक्क फुल्यो, ढकमक्क फुलेर जे भने पनि यति धेरै फुल्दैछ है।
वाउ, ल यो चाहिँ बाटोको गमलाको हो है। यो चाहिँ छिर्के मिर्के छ पात। ल यो सेतो सेतो कलरमा छ, यो चाहिँ पात नै फुल जस्तो छ है। ल यो चाहिँ प्याजी कलरमा छ है। यति धेरै कलरमा यति ढकमक्क फुलेको छ। ल ल ल फुल देखाउँदै अहिले म यता आइपुगेँ। यहाँ दाइले अब तयार गरेर यहाँ जाम गर्नको लागि जाँदै हुनुहुन्छ। ल दाइले तयार पारिदिने होइन, यता जाम गर्ने यस्तो छ
हजुर, यहाँ राखेर हान्नुहुन्छ कि कोसी भएछ कि?
है। श्रमदान चाैतारा बगमबेली फुलले ढकमक्क होइन दाइ, यति चाँडै यति धेरै परिवर्तन।
हजुर।
ल अहिले यहाँ दाइ व्यस्त। ल अहिले फेरि फुलको अवस्था यस्तो छ। ल अहिले चाहिँ यहाँ फुल देखाउँदैछु, उहाँहरू फर्किँदै हुनुहुन्छ। यहाँ टार्जन दाइ कति छिटो यहाँ बगमबेली फुल होइन दाइ, यति धेरै
त्यो छिटो फुल्छ नि त बल।
छिटो फुल्नेमै पर्दो रहेछ है। ल अब चाहिँ म यहाँबाट अगाडि जाँदैछु। यहाँ पढ्दै हुनुहुन्छ टार्जन दाइ।
ओक्सीमा आएर आइहाल्यो।
यसरी दाताहरूको नाम चाहिँ राखिँदैछ। यो रुखको जस्तो देखिने टेबल चाहिँ कस्तो बन्यो होइन, कमेन्ट गरिदिनु होला है। यो चाहिँ एकदमै नयाँ लाग्यो मलाई। अब यो पर चाहिँ चेयर पर पनि बनेको छ नि त आराधनामा पनि, तर अब त्यहाँ चाहिँ बस्ने बनेको छ होइन, बस्ने चेयर बनेको छ भने यहाँ चाहिँ टी टेबल बनेको छ। र उहाँहरू धमाधम काममा हुनुहुन्छ। उहाँहरूसँग धेरै कुराकानी गर्नुभन्दा पनि म आफै उहाँहरूको काम देखाउँदै होइन दिइरहेको छु र दैनिकै जानकारी दिने प्रयास र अब कहिले सम्भव हुन्छ कहिले सम्भव हुँदैन, भ्याएसम्म जानकारी गराइरहेका छौँ। र सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद भन्दै अहिलेलाई चाहिँ यो दृश्य देखाउँदै म पनि श्रमदान चाैताराबाट बिदा हुन्छु। अर्को भिडियोमा हाम्रो भेटघाट हुने नै छ। कस्तो बन्यो तपाईँहरूको प्रतिक्रिया दिन भने नभुल्नुहोला। हस् त, नमस्ते।